भाइ पनि किचनमा एकदमै बिजी हुनुहुन्छ है। अब हामी खानाको लागि रेडी गर्दैछौँ। आज चाहिँ म फेरि बुहारीसँग किचनबाट स्टार्ट गर्दैछु है। आज हाम्रो खानामा रहेको छ आटाको ढेँडो चामलसँग मिक्स र आलु र गुन्द्रुक फ्राई अनि किनेमाको झोल।
गुन्द्रुकको लागि
ढेँडो पकाउँदा चाहिँ पहिला चामल पकाउनुपर्छ है, त्यहाँबाट चाहिँ लास्टमा पाक्दाखेरि चाहिँ हामीले पिठो हालेर चाहिँ यसलाई मजाले चलाउनुपर्छ।
चामल पाकिसक्दा चाहिँ पिठो लगाउनुपर्छ। अब किनेमाको चटनीको लागि चाहिँ टमाटर काट्छु, प्याज टमाटर रेडी गरिराख्छु। बेबी फेरि आइस सुते यो यहाँ।
यो चाहिँ आटाको ढेँडो हो है। चामल पाकेपछि चाहिँ टक्कै पिठो लगाएर चाहिँ यसलाई मजाले चलाएर चाहिँ हामी बनाउँछौँ। र यो
चामलहरू पाक्नु आँट्यो अब चाहिँ।
चाहिँ टमाटर, प्याज र लाम्चे खोर्सानी किनेमासँग।
मान्छे छ दोकानमा, यसलाई दिइहाल्नु। लागिरहेछ के के चाहिँ खानु छ, कसले के के दिँदैछ, कति बजी सुताउँदैछ थाहा हुँदैछ कि अङ्कल। यो पत्ला धागा भएपछि पुरा टालिँदैछ। हरियो खोर्सानी लगाइदिनु पऱ्यो एक दुईवटा, यस्तो राम्रो काट्नु पऱ्यो। यो भइरहेको छ बिचरा, बस्नु पनि बसिहाल्छ, त्यस्तो केही टेन्सन छैन। खानुमै
खानु चाहिँ अलिक राम्रो हुनु पऱ्यो नि त होस्टेलतिर।
पुरा आर्छिना हुन्छ नि नानी भयो भने। हो टमाटर प्याज हरियो खोर्सानी। अब एकछिनमा किनेमा लाउनुपर्छ। आलु र गुन्द्रुक चाहिँ म फरफर भुट्नु पऱ्यो सुक्खा।
एकदमै ड्राई है।
हजुर, एकछिन भिज्दै गरोस्, यता आलु धुँदै गर्छु।
यो आलु चाहिँ बोक्रासँगै बस्तीको होइन, बोक्रासँगै कि
हजुर, बस्तीको हो कि यो बोक्रासँगै भुट्नुपर्छ।
बिचरा भाउजूले, सुरेन भाउजूले दिएको पो त, सुमी भाउजूले दिएको।
बिचरा नानालाई धेरै धेरै धन्यवाद, पठाइदिनु भएछ सम्झेर। एक हातमा गुन्द्रुक पनि धोइहाल्नु पऱ्यो। यो गुन्द्रुक पनि घरकै हो, दामी। पाक्नु आँट्यो, आलु चाहिँ भत्काउँछु एकछिन। मजाले पाएको छ है जानु पऱ्यो।
वाउ, किनेमा साह्रै दामी।
ढेँडोसँग आलु चाहिँ दामी हुन्छ है।
यो हाम्रो नेपाली ट्रेडिसनल फुड हो नि त यिनीहरू।
गुन्द्रुक किनेमा यसो यो पनि लाउनु
है, अब चाहिँ ढेँडोको लागि आँटा पनि पलाउनु थाल्यो है।
एकछिन हल्लाएर मजाले चलाउनु, ग्यास सिम पार्नुपर्छ कि। मेरो हातभरि आँटा लाग्यो। आज चाहिँ आँटा अलिक कम्ती लाउनु पऱ्यो।
ढेँडो बनाउनु चाहिँ एकदमै साह्रो काम हो,
ढेँडो पुरा
किनभने यसलाई मजाले चलाएर पिठोहरू नबस्ने तरिकाले बनाउनुपर्छ है। त्यसले गर्दा चाहिँ एकदमै डिफिकल्ट पनि हुन्छ।
ढेँडो चाहिँ पिठो पिठो बस्छ, मजाले राख्नुपर्छ। ढेँडोसँग हो अलिकति चाहिँ साह्रै पर्नु भयो। अब किनेमा पनि पाक्नु आँट्यो, ढेँडो पनि भयो। अब आलु र गुन्द्रुकको
फ्राई।
सब्जी बनाउँछु। फरफर सुक्खा हुनु पऱ्यो यो चाहिँ। किनेमा पनि भयो।
हाम्रो बेबी पनि यहाँ एकदमै मजा सुतिरहेको छ जाडोमा है, अगाएर।
के भन्छु,
जाँदैछ क्या दोकानबाट मान्छे।
जाँदैछ जस्तो लाग्यो।
एकजना त दोकानमा ढुक्कै बस्नुपर्छ है,
त्यही त अन्त यहाँ भ्याइबसेको हुन्छ घरिघरि त। अब ढेँडो पनि भयो, त्यहाँदेखि आलु र गुन्द्रुक भर्छु। दामी भयो ढेँडो पनि मजाले पाक्यो। ढेँडोसँग दामी हुन्छ, पिरो भयो। अब आलु भुट्छु म, आलु र गुन्द्रुक यसमा भुट्नु पऱ्यो ननस्टिकमा आज चाहिँ आलु र गुन्द्रुक। अन्त फेक्रे खाएको त मुखै नमिठो भयो आज त, छ्या
तितो हुन्छ नि त त्यसले गर्दा।
टर्रो भएर दबाई हेरेर काँचै खाइदिएको, उयो नउमालेको।
सुगरको लागि राम्रो हुन्छ भन्छ नि डायबिटिसमा, फेक्रीहरू कन्टिन्यू खायो भने।
अब आलुको लागि मजाले भर्छ यो पनि। के भन्छ यो सुजित चाहिँ पाँच पल्ट पकाएको यसमा चाहिँ। अब अरू चाहिँ केही नलाउँदिनँ।
यो चाहिँ गुन्द्रुक हो, फ्राई आलु र गुन्द्रुक।
अमिलो गुन्द्रुक, ए यो के भन्छ गुन्द्रुक अमिलो छ कि त्यही भएर ढिलो लगाएको। आलुलाई भरे चाहिँ पाक्नु दिएन, यो गुन्द्रुक अमिलो छ कि। अब ढेँडो पनि भयो, मजाले पाक्यो। अब त्यो अब खाने बेलामा आलु र गुन्द्रुक पनि रेडी भयो। अब हामी चाहिँ खाना खानेछौँ। दोकानमा मान्छे भएकोले गर्दा अब मान्छेहरू पनि सबै जानुभयो, अब खाना खानुपर्छ। सन अब खाना खाऊ है।
ढेँडो बनाउँदैछौँ।
ढेँडो दामी हुन्छ।
ढेँडो हो यो, बामाको अचार, किनेमाको,
किनेमाको झोल, गुन्द्रुकको आलु।
किनेमाको रस।
गुन्द्रुक र आलुको चरचरे दाजुलाई।
मेरो चाहिँ एकदमै फेभरेटै हो खाना चाहिँ यो पनि। त्यसै बसिसक्यो।
ढेँडो मजाले पाकेको छ। सेतो बेला मेरो।
यता खोर्सानी बामा अचार लगाइदिउँ।
ए होइन, यो चाहिँ बामाको अचार हो, मैले बनाएको घरमा है। दामी भएको छ, अमिलो।
यो दामी भएको छ। तिमी खान्छौ?
खान्छु।
यहाँ पनि हाल्दै
भयो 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 भयो।
कोही बेला खानु दामी
अमिलो दामी हुन्छ नि त, ढेँडोसँग खानु चाहिँ अमिलो हेभी दामी।
पानी पो। ल, आजको हाम्रो खाना पनि सुरु गरौँ। खानामा अघि देखाइसकेको हामीले किनेमाको झोल हो, गुन्द्रुक र आलु चरचरे।
ढेँडो
यो चाहिँ बामाको अचार हो, तामा पनि भन्छ। बामा त हाम्रो राई कुरा पो त नि,
राई
तामा
तर यो तामा हो, बाँसको अचार।
आलु र गुन्द्रुकको फ्राई खाएको आज यहाँ मेरो चाहिँ एकदमै फेभरेटै भयो।
काँचो प्याज, ढेँडो र किनेमा।
किनेमाको रस, मही।
दामी।
पिरो पनि ठिक्कै भएछ हौ।
तामाको अचार पनि दामी बनिएको छ।
अचार सबै राम्रो यो भने दामी भएको छ।
डुकुको पनि रेडी गरेको छु, अब मसला लिएर लाउनु छ।
डुकुको
हजुर, दामी हुन्छ।
दामी त डुकु दामी हुन्छ नि डुकु।
दामी हुन्छ।
अनसिजनमा खानु दामी हुन्छ नि त। अब अहिले बामा खानु कस्तो मिठो दामी छ, सिजन छैन, डुकु पनि पछि खानु दामी हुन्छ।
र तामा चाहिँ हाम्रो गेस्टहरूले पनि साह्रै मन पराउनुहुन्छ नि।
अर्कोपल्ट सप्लाई गर्नु भन्दै थियो पो
त्यही त, मलाई अचार बनाइराख्नु, हामी पुरा लान्छौँ भन्थ्यो।
केलकटामा सबको अचार कि यहाँबाट सप्लाई गर्नु अरे के, उनीहरूलाई पनि एक रुपियाँ हुन्छ, हामीलाई पनि हुन्छ भन्थ्यो।
उयो त्यो कहाँको होइन, हैदराबादको होला यहाँ मेमहरू आउँदाखेरि कोरियर गरिदिनु नि भन्दै थियो। कोरियर तामा अस्ति किन्नु माग्दै थियो नि गेस्टले।
कसले
एक भयो नि त बनाएको।
दिल्लीको त्यो गेस्ट आएको थियो नि मेमहरू पनि, उनीहरूले पनि भन्यो। त्यो सानो खाले त पुरा लग्यो नि, पाँचवटा पो लग्यो होला त्यो के दिदीको
के चाहिँ पाँचवटा लग्यो?
उयो भेज
ए
पाँच बट्टा।
यो कहाँ चलाउँदैछ?
के छ?
छन नि यहाँको खाना।
यो।
कोही कोही बेला नि बोलाउँदै गर्नु।
कस्तो भात हेर्नुहोस् ओछ्यानमा।
सुत्यो भएको यो।
मासु भात खाएर।
मासु त टन्नै खाइहाल्यो अब। तल आयो भने कम्ता किचनमा लारे गर्छ, मासु दिन्छ भनेर।
तपाईँको उयोमा खुट्टामा यसो चरे यस्तो भुँडामा यसो गरेको थियो, ठाडो उभिएर अघि।
बेबी। सबै भात राख्नु सकिने चाहिँ सेक्दा पनि हुन्छ।
यो पनि त छुट्टा हुने रहेछ है। खुर्नी पुरा छुट्टा हुन्छ।
यो।
बेबी हो।
छुच्ची छ नि।
खाल्टोमा चाहिँ आउनु हुँदैन।
भुकेको भुकै गर्छ नि।
अब चाहिँ यत्रो छ।
पुरा भोक छ। तलको ल्याउने फकाउँदै ल्याउँछु कि यहाँ आउँदैन, बाटो फर्किहाल्छ।
कहाँबाट?
सिजनमा।
तर मासुको गन्ध पाउँछ नि।
भोलि बिहानको उयो खन्ने रहेछ।
कल गर्ने अरे? को को रहेछ?
काममा ल्याएको छ, छुट्टी बसेर।
ए।
आइतबार चाहिँ अब।
आइतबार के गर्छ अरे?
आइतबार पनि लाग्छ नि।
हँ? ए, डर आइतबार त गर्दैन नि।
शनिबार त नानी दिनु पनि जानुपर्छ हस्टेल। सोमबारदेखि छुट्टी अरे एचएसको।
त्यहाँ पनि त परेको छ।
के परेको छ?
छुट्टी त हुन्छ, हुन्छ।
ए, मै थियो है।
मै खाएँ त। मै पनि साह्रो गुलियो। दामी रहेछ।
दामी भयो।
त्यसमा अरिलो पनि हो नि त यो खानु।